भिडियो उनको बाहिरियो, फोटो बाहिरियो, उनको अनुहारमा एउटा निराशापना छाइरहेको थियो। अब गले कि हुन् र आशिका तामाङ?
आशिका तामाङ कदापि गल्दिनन् जस्तो लाग्छ मलाई, किनभने उहाँको एउटा निडरपन, उहाँको काम गर्ने शैली, उहाँको खुबीका कारणले गर्दाखेरि उहाँ कहिले पनि गल्नुहुन्न। मान्छेलाई समस्या पर्छ सबैलाई, अहिले उहाँको यो गलत समय हो, गलत समयलाई पार गरेर आइसकेपछि उहाँले अझै के कुराहरू सिक्नुहुन्छ, अझै कसरी अगाडि बढ्नुपर्ने रहेछ, अझै कसरी जनताको आवाजहरू मैले बोल्ने, म कसरी अगाडि बढ्ने र मैले कसरी क्रियाकलापहरू अगाडि बढाउने, त्यो कुराहरूलाई पक्कै पनि उहाँले सिकेर अझै नयाँ तरिकाले, नयाँ ढङ्गले, अझै जुझारु भएर, अझै पनि पावरफुल भएर अवश्य पनि आउनुहुनेछ। र उहाँ आइसकेपछि उहाँले चाहिँ अझै पनि आफूले गर्नुपर्ने क्रियाकलापहरू पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। आशिका तामाङ केही समय रेस्टमा छन् भन्दा सुहाउँछ हामीलाई, उहाँले रेस्ट गरिरहनु भएको छ, कानुनले अनुसन्धान गरिरहेको छ, तर जब उहाँ उठेर बाहिर आउनुहुन्छ, जब बाहिर निस्किनुहुन्छ, अझै बलियो भनेर निस्किनुहुन्छ।
अझै बलियो हुनुहुन्छ। त्यही दर्शकवृन्द नि हार्दिक स्वागत छ। सामाजिक अभियन्ता आशिका तामाङ 10,000 धरौटीमा रिहा भइसकेपछि भक्तपुर प्रहरीले फेरि पक्राउ गरिसकेपछि चौतर्फी विरोध भइरहेको छ। एउटा महिलामाथि, जनताको आवाज बोल्ने आशिकामाथि राज्य सत्ता नै लागेर निर्मम एउटा दबाब दिन खोजेको हो कि के हो भन्ने चर्चा परिचर्चाको विषय पनि भएको छ। विशेष गरी यही पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति वारिस लास व्यवस्थापनको सिओ पूजा विश्वकर्मा हामीसँग हुनुहुन्छ। पूजा म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छौँ भन्ने पनि कसरी होइन, सामाजिक सञ्जाल हेऱ्यो, एकपछि अर्को कुराहरू आइरहेको हुन्छ। अघि तपाईँले भने जस्तै आशिका तामाङ दिदी अहिले जो चाहिँ 10,000 धरौटीको रिहाएपछि फेरि पनि भक्तपुरबाट त्यस्तो खालका क्रियाकलापहरू आइरहँदाखेरि हामी सन्चो छौँ भन्न पनि सक्दैनौँ होइन, दुःख लाग्छ।
होइन, आशिका तामाङले त्यस्तो गम्भीर गल्ती नै गरेकी छिन् र एक हिसाबले त भुइँ मान्छेको आवाज, जनताको आवाज बोले जस्तो फिल भइरहेछ मान्छेहरूलाई, राज्य किन दमन गरिरहेछ यसरी?
जसले चाहिँ पक्कै पनि आशिका तामाङ दिदीले गलती गर्नुभएको छैन होइन, उहाँले चाहिँ जनताको आवाज बोलेर अगाडि बढिरहँदाखेरि धेरै जनताहरूलाई सहज पनि भएको थियो, धेरैजना व्यक्तिहरूलाई चाहिँ ओहो अब हाम्रो आवाज चाहिँ बोलिदिने कोही छ है भन्ने खालको त्यो फिल पनि भइरहेको थियो। तर यसरी जनताको आवाज बोलिरहँदाखेरि होइन कतिपय कुराहरूमा अलिकति हामीले पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई होइन। हामीले पनि कानुनभन्दा माथि गएर अथवा अब कानुनलाई नमान्ने हिसाबले चाहिँ कुनै पनि क्रियाकलापहरू चाहिँ गर्नु हुँदैन। जुनसुकै कदमहरू उठाउँदाखेरि पनि कानुनसँग सहकार्य गरेर कानुन छ है भन्ने हिसाबले चाहिँ गऱ्यो भने अझै राम्रो हुन्छ होइन। एउटा आश र भरोसा बन्नु भएको थियो आशिका तामाङ दिदी। जसरी पछिल्लो समयमा उहाँले चाहिँ यो पशुपति बाहिर नै होइन के पशुपति कोषबाट पीडित व्यक्तिहरूको बारेमा बोलिरहँदाखेरि प्रहरीहरूसँग अलिकति चर्काचर्की पनि भयो भन्ने खालको कुराहरू हामीले पनि सामाजिक सञ्जालमा देखेका थियौँ। सायद मलाई लाग्छ त्यति बेला त्यो चर्काचर्की भन्दा पनि प्रहरीहरूसँग, कानुनसँग अथवा सम्बन्धित व्यक्तिहरूसँग बसेर अझै सहकार्य गरेर त्यो व्यक्तिहरूको दुःख र पीडामा मलम लगाइदिएको भए अझै सहज हुन्थ्यो, सायद यो दिन पनि आउँदैन थियो जस्तो लाग्छ।
जस्तो अब राज्यले नारीलाई 33% अधिकार भनिएको छ, अझ भनिन्छ एउटा वाक स्वतन्त्रता आयो, हामीले गणतन्त्र ल्याएपछि जनताले पाए भनेका छन्। अझै महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख पनि बनाइसक्यौँ भनेका छन्। एउटा जनताको आवाज निकाल्ने नारी माथि यत्रो दमन, राज्यले त संरक्षण गर्नुपर्ने होइन भन्ने कुरा पनि छ नि, कसरी लिनुहुन्छ?
यस्तो दमन गर्नु गलत हो होइन। जसरी अहिले धेरैजना व्यक्तिहरूले भन्नुभएको छ राज्य नै लागि परेको छ एउटा आवाज मेटाउनको लागि, एउटा नारी आवाज मेटाउनको लागि भनेर भन्नुभएको छ होइन। तर मलाई के लाग्छ भनेदेखि यसरी आशिका दिदीलाई चाहिँ बारम्बार प्रहरीहरूले बाधा पुर्याउनु अथवा कानुनले बाधा पुर्याउनुमा पनि उहाँको एक प्रकारको फाइदा पनि छ जस्तो लाग्छ मलाई। किनभने उहाँ चाहिँ बाहिर रहेर यसरी आवाज उठाइरहँदाखेरि धेरैजनाको नजरमा उहाँ चाहिँ परिसक्नु भएको थियो। कतिपय व्यक्तिहरूले सही गरेको छ भनिरहनु भएको थियो भनेदेखि कतिपय व्यक्तिहरू आशिका तामाङ दिदीको पछाडि परेर उहाँको ज्यानमा तलमाथि पनि हुन सक्थ्यो। त्यो हिसाबले चाहिँ प्रहरीले एक प्रकारले उहाँलाई दिएको सुरक्षाको रूपमा पनि हेर्छु म, किनभने प्रहरीले सही र गलत छुट्याउन सक्छ जस्तो लाग्छ मलाई होइन। गलत के हो, सही के हो, को व्यक्ति कसरी बोलिरहेको छ, जनताको आवाज बोलिरहेको मान्छेलाई पक्कै पनि त्यसरी मिच्न चाहँदैन होइन, कसैले पनि मेटाउन चाहँदैन। यस्ता खालका व्यक्तिहरू अझै जन्मियो भने हामीलाई त धेरै सहज हुन्छ। विशेष गरी नारीहरू त्यस्ता जन्मिन्छन् जसै खुलेर बोल्न सक्छ, एउटा जनताको लागि केही बनेर उभिन सक्छ भनेदेखि त्यो त हामी सबैको लागि एकदम राम्रो कुराहरू हो होइन। तर मलाई लाग्छ यो प्रहरीले बारम्बार दमन गर्नुभन्दा पनि उहाँको सुरक्षाको लागि पनि हो भन्ने खालको कुराहरू हामीले सुनिरहेका छौँ। धेरैजना व्यक्तिहरूको टार्गेटमा परिसक्नु भएको थियो आशिका दिदी होइन। त्यो हिसाबले सायद मलाई लाग्छ केही समय चाहिँ उहाँको सुरक्षाको लागि यस्तो भइरहन्छ जस्तो लाग्छ।
जस्तो पार्किङको चर्को महसुलको विरुद्धमा होस्, खानेकुराको चर्को महसुलदेखि एउटा कम्पनीमा 10-12 रुपियाँमा बन्ने पानी 100 रुपियाँसम्म लिएको विरुद्धमा होस्, शौचालयको कुरादेखि एउटा सिङ्गो देशै एउटा सरसफाइ अभियानमा राम्रो बनाउनुपर्छ भनेर एउटा अभियान चालेकी आशिका तामाङ जुन राज्यले गर्ने काम उनले गर्दै गर्दा संरक्षण गर्नु त कता कता एउटा निर्मम हतकडी लगाइयो, एउटा भावुक फोटो भिडियो आइरहेछ भन्छ नि, त्यसरी हतकडी लगाइहाल्नु पर्ने हो र आशिका तामाङलाई?
त्यस्तो हतकडी लगाइहाल्नु पर्ने त्यस्तो केही पनि देखिनँ मैले, किनभने उहाँले चाहिँ प्रत्येक समय राम्रै कुराहरूको लागि चाहिँ आवाज उठाउनु भएको छ। खानेकुराहरूमा होस् या पार्किङका कुराहरू होस्, एउटा जनता कसरी मरिरहेका छन्, कसरी जनताहरूलाई लुटिरहेको छ होइन। एउटा 20 रुपियाँ पर्ने पानीलाई चाहिँ मान्छेले 100 रुपियाँ भनिदिएको छ, कसैले 80 रुपियाँ भनिदिएको छ, आफ्नो व्यापारको लागि मनलाग्दो भावहरू गरिरहेको छ होइन। यस्ता खालका कुराहरूलाई विशेष ध्यान दिँदै आशिका तामाङजीले चाहिँ धेरै राम्रो आवाजहरू चाहिँ उठाउनु भएको, एउटा सरसफाइका कुराहरू होस् होइन, सँगसँगै उहाँले चाहिँ धेरै कुराहरूको आवाज चाहिँ उठाउन बाँकी नै थियो होइन। तर उहाँको कतिपय काम कुराहरू पुरा नहुँदै, कतिपय आवाजहरू सरकारले नसुन्दै होइन, जुन आवाजहरू सुन्नु पर्थ्यो त्यो आवाजहरूलाई चाहिँ मेटाउन लागेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। जसरी उहाँको हातमा हतकडी लगाइयो होइन, हतकडी लगाइहाल्नु पर्ने त कुनै पनि कारण मैले देखिनँ होला। उहाँले चाहिँ कानुनलाई इज्जत गर्न सक्नु भएन, एउटा प्रहरी प्रशासन, एउटा प्रहरीको वर्दीलाई उहाँले इज्जत गर्न सक्नु भएन, ततमम गर्नुभयो, त्यहाँ गल्ती भएको होला। तर त्यो गल्तीको लागि चाहिँ हतकडी नै लाउनुपर्छ जस्तो लागेन मलाई, त्यसमा चाहिँ एकदम गलत भएको।
यहाँ मन्त्रीहरूले त तपाईँको आइजिपीको जिब्रो थुत्छु भनिरहेछन् खुलेआम, त्यस्तो किन गरेकी थिएन र? अब जस्तो बलात्कारी पनि होइनन् होला, देशद्रोही पनि होइनन् होला, भ्रष्टाचारी पनि होइनन् होला, अझ राज्यको संयन्त्रमा आसेपासेहरूले त बलात्कार गरे पनि, भ्रष्टाचार गरे पनि, देशद्रोह नै गरे पनि हतकडी लागेको छैन, उनीहरू त हात हल्लाउँदै हिँडिरहेछन् भन्छन् नि।
राज्यको कमी र कमजोरी यही कुरामा छ क्या होइन। जो चाहिँ साँच्चीकै पावरमा छ, जो चाहिँ सत्तामा छ, त्यस्ता खालका व्यक्तिहरूले जे गरे पनि हुन्छ होइन, जस्तो खालको क्रियाकलाप गरे पनि हुन्छ, उनीहरू चाहिँ मजाले खुलेर हिँड्न सक्छन्, कसैले नियन्त्रणमा लिन सक्दैन, एउटा कानुनले पनि नियन्त्रणमा लिन सक्दैन होइन। लिइहाल्यो भने पनि उनीहरूलाई चाहिँ एउटा हुन्छ नि त हतकडी लागिँदैन, उनीहरूलाई चाहिँ राजाको जिन्दगी जसरी नै लगेर राखिन्छ होइन। तर एउटा सामान्य आम नागरिकहरूले आफ्नै जनताहरूका लागि, आफ्नै दिदीबहिनीहरूको आवाज बनेर उभिँदाखेरि, आफ्नै दाजुभाइहरूलाई चाहिँ मर्कामा नपरोस् भनेर आवाज उठाउँदाखेरि त्यो व्यक्तिलाई चाहिँ हिरासतमा लगेर हतकडी लाउँछ होइन। यो चाहिँ कानुनको भन्दा पनि राज्यको एकदम ठुलो कमी कमजोरी हो क्या। राज्यको व्यक्तिहरूले जो जो सत्तामा हुनुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ हामीभन्दा अगाडि कोही नपुगोस्, जनता भनेको जनता नै हो, जनता चाहिँ बोल्न पाउँदैन भन्ने खालको क्रियाकलापहरू गर्नुभएको छ होइन। त्यो चाहिँ आशिका दिदीको केसमा पनि देखेको छु मैले होइन। सायद मलाई लाग्छ उहाँको गल्ती नै केही थियो क्या, त्यसरी हतकडी लगाइहाल्नु पर्ने होइन होला। चित्त बुझेन, कानुनले सोधपुछ गर्नु थियो, एउटा कुनै गलत गरेको छ भनेर कुनै अनुसन्धान गर्नु थियो भनेदेखि हतकडी नलाउनु पनि सकिन्थ्यो नि त होइन। मान्छे नै मारेको भए, ठुलै अपराध गरेको भए, मान्छेलाई हुन्छ नि त ठुलै खालको गल्ती गरेको भए पो हतकडी लाउनु त। सामान्य कुरामा, चर्काचर्कीमा, विवादमा, एउटा राम्रो कुराहरूको लागि आवाज उठाउँदैमा त्यो हतकडी लगाइहाल्नु पर्ने त मैले देखेको थिएँ।
एउटा जनताको हितको निम्ति हकी स्वभावले एउटा काम गर्ने, जसरी आरोप लगाइन्छ रुखो बोल्छिन् भन्दै गर्दा मिठो बोल्नेहरूले त केही काम गरेनन्, मिठो बोल्नेहरूको आवाज सुनिँदैन पनि, त्यत्तिको कदम चाल्नै पर्छ पनि। योभन्दा अगाडि जसरी उनले भ्रष्ट माफियाको अड्डामा पुगेर नङ्गाउने काम गर्थिन्, जनताहरूले गो अहेड आशिका तामाङ भनेर उकास्ने काम पनि गरेका थिए। जब जब आशिका तामाङको त्यो चस्माको क्यामेरा तेर्सिन्थ्यो, जनताहरूले सपोर्ट गरिरहेका थिए, अझै उत्साहिरहेका थिए। त्यो मास चाहिँ आशिका तामाङ पक्राउ परिसकेपछि कता गायब भयो अहिले?
पक्कै पनि त्यो मास चाहिँ अहिले हराएको छ। मान्छेले चाहिँ राम्रो गर्दाखेरि, आफू राम्रो हुँदाखेरि पनि सबैको वाह वाह हुने हो क्या। जब मान्छे समस्यामा पर्छ, जब मान्छेको सानो कमी कमजोरीहरू भेटिन्छन्, तब साथ दिने मान्छेहरू पनि हराउँछन् क्या। जो मान्छेले उस्काइरहेको हुन्छ त्यो मान्छेले कहिले पनि साथ दिँदैन। यदि साथै दिने हो भनेदेखि उसको हरेक दुःखमा, हरेक सुखमा दिन सक्नुपर्छ। अहिले आशिका दिदीको केसमा पनि त्यही भएको छ। जब उहाँ चाहिँ बाहिर रहेर होइन, उहाँले चाहिँ हरेक व्यक्तिहरूको कर्तुतहरूलाई निकालिरहनु भएको थियो। विशेष गरी विभिन्न जसले चाहिँ गलत काम गरिरहेको छ, जसले चाहिँ जनतालाई लुटिरहेको छ, ती व्यक्तिहरूको कर्तुतहरूलाई बाहिर निकालिरहँदाखेरि चाहिँ सबैजनाको वाह वाह आशिका दिदी, आशिका तामाङ अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने खालको त्यो आवाजहरू आएको हामीले पनि देख्यौँ, हामीले पनि सुन्यौँ क्या होइन। सबैको प्यारो बन्नुभएको थियो। जब उहाँलाई समस्या पर्यो, जब एउटा प्रहरीले नियन्त्रणमा लियो, जब उहाँलाई चाहिँ हिरासतसम्म लगियो, एउटा हत्कडी लगाइयो होइन, तब सायद मलाई लाग्छ आशिका दिदी भन्ने व्यक्ति एकदम कम हुनुहुन्छ क्या। त्यही भएर मान्छेको सुखमा भन्दा पनि दुःखमा साथ दिन जरुरी छ। तर अक्सर कस्तो हुन्छ भनेदेखि हामीले आफ्नो सुखमा हामी रमाइरहेको बेलामा हामीले गर्न सक्ने क्षमता जबसम्म हुन्छ तबसम्म मात्रै हाम्रो वरिपरिका मान्छेहरू हाम्रा रहेछन् क्या। जब हामीले केही गर्न सक्दैनौँ, जब समस्यामा हुन्छौँ, तब ती व्यक्तिहरू पनि टाढा हुन्छन्। यो चाहिँ एउटा ठुलो पाठ पनि सिक्नुभयो होला होइन। मैले पनि यो घटनाबाट ठुलो पाठ सिकेको छु। धेरै दुःख लाग्यो। तर जसरी उहाँको एउटा चस्मा पनि भाइरल भइरहेको थियो,
बालेनको चस्मालाई नै फेल खुवायो नि,
एकदम बालेनको चस्मालाई पनि फेल खुवायो। एउटा क्यामेरा भएको चस्मा चाहिँ उहाँले लिएर हिँड्नुभयो, त्यसमा चाहिँ मलाई अलिकति गलत लाग्यो। किनभने मान्छेले जस्तोसुकै क्रियाकलाप गरे पनि उसको गल्तीहरूलाई चाहिँ लुकेर अगाडि ल्याउने होइन क्या, आफू खुलेर आफू साँच्चीकै गल्तीहरूलाई अगाडि ल्याउने भनेदेखि लडेर कानुनको सहायता लिएर ती गल्तीहरूलाई अगाडि ल्याउने। उहाँले पनि एउटा गल्ती गर्नुभएको छ, चस्मा लाउने, चस्मामा क्यामेरा लाएर त्यो जसको चरित्र पनि उदाङ्ग हुनसक्छ नि त। सडकमा बस्ने मान्छेहरूको पनि इज्जत हुन्छ अरे, मागेर खाएको हामीले देख्छौँ, तर त्यो मागेर खाने व्यक्तिलाई पनि उसको इज्जत छ, हामीले उसलाई इज्जत गरेर खान दिनुपर्छ क्या। यो हिसाबमा चाहिँ चुक्नु भएको कि जस्तो लाग्यो मलाई। उहाँको यो चस्माको कुराहरू बाहिर नआइदिएको भए होइन, उहाँले चाहिँ चस्माकै भरमा यो देशको सबै व्यक्तिहरूलाई चाहिँ सबै व्यक्तिहरूको चरित्र चाहिँ उदाङ्ग पार्न सक्नुहुन्थ्यो नि त। त्यो हिसाबले चाहिँ गोपनीयता भन्ने खालको कुरा पनि हुन्छ। कतिपय कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याएर मात्रै त्यसको समाधान गर्न सक्छौँ भन्ने होइन। कतिपय कुराहरू बाहिर नल्याएर पनि त्यो कुराहरूको समाधान गर्न सकिन्छ। कतै भ्रष्टाचार भइरहेछ भनेदेखि त्यो कुराहरूलाई हामीले लुकेर खिचेर त्यो भिडियो बनाएर बाहिर ल्याउनुपर्छ भन्ने छैन। अहिलेको
पक्कै पनि त्यो चस्माको क्यामेरा जुन माफियाको नाइकेसम्म पनि नपुग्न सक्छ, त्यो श्रमजीवी 10-15 हजार तलब खानेहरू पछिल्लो समय माफिया पनि भएका छन् उनको भिडियोमा भन्न खोज्नु भयो होइन। एयरपोर्टकै केसमा पनि त्यो टिकट काउन्टरमा बस्ने त कति नकमाउँथ्यो होला, उनीहरू माफिया भए, करोडौँको नजरमा माफियाको ट्याग लाग्यो, त्यही भन्न खोज्नु भयो।
एकदम हो नि, कतिपयलाई राम्रो पनि भएको छ, कतिपयलाई नराम्रो पनि भएको छ। तर आशिका दिदीको चस्माको कर्तुतले गर्दाखेरि एउटा साधारण सामान्य व्यक्तिहरू जस्तो एउटा रोजगारको सिलसिलामा काठमाडौँसम्म आइपुगेर विभिन्न ठाउँहरूमा एयरपोर्ट भनौँ अथवा कुनै रेस्टुरेन्ट भनौँ अथवा जुनसुकै ठाउँहरूमा पनि आफ्नो एउटा रोजगार र आफ्नो परिवार पाल्नका लागि गरिरहेको क्रियाकलापहरू थियो। त्यो चस्माको कारणले गर्दाखेरि कतिपयको रोजगार पनि छिनियो होला, खोसियो होला, कतिपयको चरित्रमा दाग पनि उठ्यो होला, उनीहरू माफिया पनि बन्न ठहर्यो होला। तर वास्तविक माफियाहरू को छन् त्यो व्यक्तिहरू त बाहिर आएन नि त होइन। त्यो हिसाबले गर्दाखेरि चस्माको गल्तीले गर्दाखेरि सायद मलाई लाग्छ उहाँलाई हत्कडी पनि लाग्न पुग्यो, त्यसमा चाहिँ दुःख पनि लाग्छ।
अझै भक्तपुरमा पनि तपाईँको सार्वजनिक मुद्दै चलाइन्छ भन्छन् नि, अप्ठ्यारोमै पार्ने हो नि त। अब सानोतिनो गल्तीमा अनि फसाइहाल्ने हो र एउटा जनताको काम गर्ने एउटा बुलन्द आवाजको धनी जनताको पक्षमा उभिने नारीलाई फसाइहाल्ने हो अब राज्यले?
फसाइहाल्न चाहिँ पाउँदैन, अनुसन्धान गर्न पाइन्छ होइन। जसरी भक्तपुरले चाहिँ कुन सुरागको आधारमा अथवा कुन क्रियाकलापको आधारमा चाहिँ आशिका दिदीलाई समाएको छ, कुन क्रियाकलापहरूमा चाहिँ अनुसन्धान गर्न खोजिरहेको छ, त्यो गर्न पाउनुपर्छ। तर फसाइहाल्नु चाहिँ मिल्दैन, किनभने एउटा जनताको आवाज बोलिरहेको व्यक्ति होइन, केही सत्य निष्पक्ष गर्छु भनेर अगाडि बढेको व्यक्तिहरूलाई चाहिँ झुटो आरोपमा अथवा झुटो कुराहरूमा फसाउँछु भनेर त्यो सोच्दा पनि नसोचे हुन्छ। केही समयलाई अनुसन्धान गर्न पाइयो, अनुसन्धान गर्न मिल्छ होइन, कानुन हो, गर्न मिल्छ, देशको कानुनलाई हामी सबैले मान्नुपर्छ। तर फसाइहाल्ने नियतले चाहिँ गर्नु मिल्दैन, गर्न पनि पाइँदैन।
जस्तो एउटा योद्धा जस्तै देखिन्थिन् आशिका तामाङ, एउटा सिङ्गम लेडीको उपाधि पनि पाइरहेका थिइन्। पछिल्लो समय जसरी हिरासतमा बसिन् 12 दिन, हिजो जुन एउटा भिडियो उनको बाहिरियो, फोटो बाहिरियो, उनको अनुहारमा एउटा निराशापना छाइरहेको थियो। अब गले कि हुन् र आशिका तामाङ?
आशिका तामाङ कदापि गल्दिनन् जस्तो लाग्छ मलाई, किनभने उहाँको एउटा निडरपन, उहाँको काम गर्ने शैली, उहाँको खुबीका कारणले गर्दाखेरि उहाँ कहिले पनि गल्नुहुन्न। मान्छेलाई समस्या पर्छ सबैलाई, अहिले उहाँको यो गलत समय हो, गलत समयलाई पार गरेर आइसकेपछि उहाँले अझै के कुराहरू सिक्नुहुन्छ, अझै कसरी अगाडि बढ्नुपर्ने रहेछ, अझै कसरी जनताको आवाजहरू मैले बोल्ने, म कसरी अगाडि बढ्ने र मैले कसरी क्रियाकलापहरू अगाडि बढाउनु त्यो कुराहरूलाई पक्कै पनि उहाँले सिकेर अझै नयाँ तरिकाले, नयाँ ढङ्गले, अझै जुझारु भएर, अझै पनि पावरफुल भएर अवश्य पनि आउनुहुनेछ। र उहाँ आइसकेपछि उहाँले चाहिँ अझ पनि आफूले गर्नुपर्ने क्रियाकलापहरू पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। आशिका तामाङ केही समय रेस्टमा छन् भन्दा सुहाउँछ हामीलाई, उहाँले रेस्ट गरिरहनु भएको छ, कानुनले अनुसन्धान गरिरहेको छ। तर जब उहाँ उठेर बाहिर आउनुहुन्छ, जब बाहिर निस्किनुहुन्छ, अझै बलियो भनेर निस्किनुहुन्छ, अझै बलियो भनेर निस्किनुहुन्छ,
अझै बलियो हुनुहुन्छ। सिङ्गम स्टाइलमै जनताको आवाज आशिका तामाङले बोल्न सक्नुहुन्छ, गर्नुहुन्छ।
एकदम पक्कै पनि गर्नुहुन्छ। उहाँले जनताको आवाज बोल्नुहुन्छ निष्पक्ष रूपमा, अब कुनै पनि लुकेर होइन कि अगाडि खुलेर गर्नुहुन्छ उहाँले। अब जसरी पहिला उहाँले एउटा चस्माको प्रयोग गर्नुभएको थियो, एउटा क्यामेराको प्रयोग गर्नुभएको थियो भनेदेखि अब आफै फिल्डमा उत्रिएर यदि मैले कसैको पर्दाफास गर्नु छ भनेदेखि म त्यहाँ उभिएर गर्नुपर्छ भन्ने खालको कुराहरूलाई सायद उहाँले मनन गरेर अब चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्यो मलाई।
जस्तो आशिका तामाङ माफिया तस्करहरूको आँखामा तारो बनिन्, राज्य सत्ताको आँखामा पनि तारो बनेरै दुई दुईपल्ट हिरासत बसाइको म्याद थप्यो र छुटिसकेपछि पनि फेरि भक्तपुरबाट प्रहरीले पक्रेर लग्यो आएर, होइन? कमसेकम आशिका तामाङलाई राज्यले नदेखे पनि उनका ती अबोध बच्चाहरू देखेर त छोड्नु पर्थ्यो। जबकि उनी पक्राउ पर्ने एक दुई दिन अगाडि जर्मनीबाट नेपाल ल्याएकी थिइन्, न भेष मिल्छ, न भाषा मिल्छ, न हावापानी मिल्छ, न खानपान मिल्छ भन्ने कुरा पनि छ नि। कति निर्दयी भएको राज्य भन्छन् नि।
हो, पक्कै पनि त्यो अबोध बच्चाहरूको बारेमा त सोच्नुपर्छ होइन, तर एउटा आमा बाघ बनेर बाहिर निस्किसकेपछि बच्चाहरूले पनि कतिपय ठाउँहरूमा के कुराहरू भोग्नुपर्ने रहेछ क्या। आज आशिका दिदी एउटा लिडर बनेर अगाडि बढिरहँदाखेरि जर्मनबाट आएको 2 दिनमा उहाँ चाहिँ हिरासतमा जानुभयो, बालबच्चाहरू त्यतिकै छोड्नु पर्यो होइन। केही पाउनको लागि केही कुराहरू गुमाउनुपर्छ। भोलिको दिनमा एउटा असल लिडर र एउटा जनताको आवाज बोल्न सक्ने आशिका दिदी हो भनेर हामीले भन्नका लागि उहाँको बच्चाहरूले केही समय आमाको माया र ममतालाई पनि गुमाउनु पर्यो होइन। अहिले हिरासतमा हुनुहुन्छ उहाँ चाहिँ, अहिले आमाको आवश्यकता छ, किनभने नेपाल उहाँहरूको लागि अपरिचित ठाउँ हो, बिरानो देश हो, बिरानो ठाउँ हो। जर्मनमा हुर्केका, जर्मनमा जन्मेका बच्चाहरू जर्मन उनको देश हो भनेदेखि यो चाहिँ बिरानो ठाउँमाहरूमा चाहिँ कसरी बसिरहेका होलान्, यो कुराहरूलाई चाहिँ बुझ्न जरुरी थियो। तर अब कानुनसम्म गइसकेको कुराहरू कानुनले न त आमा भन्छ, न त बुवा भन्छ, न त बालबच्चा भन्छ, न त छोराछोरी भन्छ। कानुनले आफ्नो क्रियाकलाप गर्नु छ, अनुसन्धान गर्नु छ भने त्यो गरेरै छोड्छ। त्यो हिसाबले चाहिँ यहाँ दया मायाको भन्दा पनि निष्पक्ष अनुसन्धानको चाहिँ जरुरी छ।
अन्तिममा आशिका तामाङलाई के मेसेज छ? अब तपाईँहरू पनि एउटा बौद्धिक वर्ग, सामाजिक काममा त्यत्तिकै खटेर लाग्नु भएको छ, विभिन्न उत्पीडन पीडामा परेका व्यक्तिहरूको आवाज पनि बोल्नु भएको छ। आशिका तामाङसँग सहकार्य छ कि छैन, अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्।
पक्कै पनि आशिका दिदी जब बाहिर रहेर आफ्नो हरेक सामाजिक काममा आफ्नो कदमहरू बढाइरहँदाखेरि हाम्रो र उहाँको भेट कहिले पनि भएन। उहाँले चाहिँ आफ्नै तरिकाले आफ्नो कामहरू अगाडि बढाउनु भयो, हामीले आफ्नै तरिकाले हाम्रो बेवारिसी लासको कामलाई अगाडि बढायौँ, सडक मानवको लागि खानाहरू खुवाइरह्यौँ। तर अहिले चाहिँ एकदम धेरै दुःख लाग्यो, जसरी उहाँ चाहिँ बारम्बार हिरासतमा परिरहनु भएको छ, उहाँको हातमा हत्कडी लाग्यो भन्ने खालको कुराहरू सुनिरहँदाखेरि, सामाजिक सञ्जालमा त्यो फोटोहरू देखिरहँदाखेरि कहीँ कतै एकदम धेरै दुःख लाग्यो। हामीले पनि उहाँलाई मानेको व्यक्ति हो क्या, उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ, उहाँले चाहिँ हाम्रो आवाज बोल्न सक्नुहुन्छ, उहाँले चाहिँ जसरी बिस्तारै माफियाहरूको कुराहरूलाई बाहिर ल्याउनु भएको छ, एक न एक दिन उहाँले चाहिँ बेवारिसे लासको लागि पनि आवाज उठाउनु हुनेछ, राज्यसम्म यो कुराहरूलाई चाहिँ पक्कै पनि पुर्याउनु हुनेछ भन्ने खालको आश चाहिँ लागेको थियो। तर यो आशलाई चाहिँ राज्यले, सरकारले चाहिँ आशमै परिणत गरिदियो कि जस्तो फिल पनि भइरहेको छ। तर उहाँको अप्ठ्यारो समयमा हामी उहाँसँग छौँ, उहाँको सुखको समयमा भेट हुन सकेनौँ होला, हामी सँगै रहन सकेनौँ, सहकार गर्न सकेनौँ। उहाँलाई अप्ठ्यारो पर्छ भनेदेखि उहाँको प्रत्येक अप्ठ्यारो समयमा बोल्नका लागि, उहाँको लड्नका लागि, उहाँको लागि आवाज उठाउनका लागि चाहिँ हामी सदा छौँ, उहाँसँगै छौँ।
तयार हुनुहुन्छ?
हजुर।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।